फेरि कँडेल बुद्धि लगाइहालेको फेरि हो र भन्छ फेरि।
को बोले तपाईँ? के बोलेको थियो? पत्रकार भनेर त्यस्तो कुरा बोल्न हुन्छ?
अनि किन भन्नु त फटाट त अहिले के भनिस् तैँले कि म चाहिँ हो र भने, हो र भने के?
पत्रकारले कति सबै
म भन्दैछु त राम्रो मुखले कुरा गरेछु नि, हो र हगि भन्ने हो। नेपाली व्याकरण आफूले मात्रै पढाएछ, हामीले पढाएको छैनौँ, गाउँ खाने कथा हामीलाई आउँदैन। हो र हगि आफै पैसा लिने अनि आफै हो र हगि भन्ने के किन बाटो भएको धेरै?
पैसा लिएको भए त पैसा लिया भएर पैसा कसले लियो, हामीले लियो कि कसले लियो, कहाँ लियो?
अनि यो सडक चाहिँ कसरी बनाउनु भयो त हजुरले भनिबक्सियोस् त, हजुरले यो सडक चाहिँ कसरी बनाउनु भयो?
ए मैले कसरी सडक बनाएँ?
हजुर कहाँ घरबाटै ल्याउनु भयो? ढुङ्गा गिटी बलुवा रड सिमेन्ट सब घरमै थियो हजुरको?
होइन, तपाईँको सबै चिज चाहिने। तपाईँले अहिले बल्ल ढुङ्गा गिटी बालुवा कहाँबाट ल्याएर के गर्यो त्यो भन्ने कुरा यहाँले गएर सबै सडक विभागसितको
तपाईँ सुन्नुहोस् है, तपाईँ म कुरा गर्छु, बाङ्गो कुरा गरौँ भने सुन्नुहोस्, म तपाईँलाई भन्दैछु। अनि तपाईँले मलाई फुर्ती नलाउँदा हुन्छ, मेरो घर काठमाडौँ छ, चितवन छ, घरमै आउँछु नि फेरि म, गेट लगायो भने झ्यालबाट छिर्छु फेरि म,
आउनुहोस् न, तपाईँ आउनु ल।
फेला परेको दिन सब। दर्शकबिन नमस्ते, म मनोज मानव। यतिखेर म सर्लाही जिल्लाको बयलबास आएको छु, किनभने हिजो मात्रै मैले एउटा भिडियो प्रसारण गरेको थिएँ। एकजना कँडेल भन्ने व्यक्ति जो चाहिँ कारोबार गर्छन् र कारोबार गरिसकेपछि चेक दिन्छन् र जब चेकको पेमेन्ट हुँदैन व्यवसायीहरूले उसलाई चेक अनादर वा चेक बाउन्स मुद्दा लाउँछ। त्यतिखेर उसले चाहिँ माइन्ड प्ले गर्छ। प्रहरीको उच्च पदस्थ अधिकारीहरूसँगको साँठगाँठ, कानुन व्यवसायीहरूको अनुचित सल्लाह, एउटा उचित सल्लाह हुन्छ, एउटा अनुचित सल्लाह, मतलब how to brake rules भन्ने हुन्छ क्या, एउटा रुल्समा हिँड्ने कुरा हुन्छ, एउटा ब्रेकिङ रुल्स भन्ने सिस्टम हुन्छ। त्यो सिद्धान्त अन्तर्गत चाहिँ उहाँले चाहिँ जोसँग जसलाई पैसा तिर्नु पनि उल्टै उसलाई आपराधिक मुद्दा, आपराधिक लेनदेन होइन, यस्तो खालको शीर्षकहरूको मुद्दा छ, त्यो उहाँलाई लाएर गलाउने, बिच्काउने वा पैसा नदिने, जस परेसान गर्ने खालको उहाँको मोमेन्ट रहेको कुरा हिजो हामीले एउटा घटना अर्जुन रायमाझी जो व्यवसायी हुनुहुन्छ, जसलाई पनि त्यो हाम्रो अर्जुन रायमाझीले त्यो कँडेलसँगै पैसा लिनु थियो, उहाँले चेक अनादरको मुद्दा हाल्नु भएको थियो, तर उहाँलाई नै मुद्दा लाग्यो। उहाँ सर्लाहीबाट काठमाडौँ गइरहँदाखेरि बाटोमा प्रहरीले उहाँलाई समात्यो, प्रहरीले एक रात उहाँलाई थुन्यो। भोलिपल्ट जसै उहाँ सरकारी वकिलमा पुग्नुभयो, सरकारी वकिलले उहाँलाई लगाइएको मुद्दा यो अनुचित हो, यो लाग्दै लाग्दैन भनेर खारेज गरिसकेपछि उहाँले आफ्नो तर्क हिजो राख्नु भएको थियो। अब त्यसै गरी ती कँडेल भन्ने व्यक्तिबाट के नाम रे, पुरा नाम के रे?
केशव राज कँडेल,
केशव राज कँडेल। उहाँबाट उहाँ हाम्रो सञ्जीवजी,
सञ्जय हार्डवेयरको विजय ठाकुर।
सञ्जय हार्डवेयरको विजय ठाकुरजी होइन, तपाईँ पनि पीडित हुनुहुन्छ।
हजुर, म पनि पीडित।
हिजो मैले तपाईँको समाचार लेख्दा 2 करोड 40 लाख लेख्न आएँ, तपाईँले त 3 करोड 48 लाख भनिदिनु भयो।
3 करोड 48 लाख रुपियाँ बाँकी छ।
मतलब तपाईँले मोर देन 5 करोड, मतलब 5 करोडभन्दा बढी।
5 करोड 72 लाखको सामान उसले लगेको छ हामीसँग, 2 करोड 24 लाख रुपियाँ दिएको छ। अब त यो बिचमा त तपाईँको सयौँचोटि बैठक पनि बस्यो, सिडिओ कार्यालयमा पनि बस्यो, हरेक ठाउँमा बस्यो, उसको आफ्नै घरमा बस्यो। अनि उसले
अनि तपाईँसँग सामान लग्यो, त्यसको बिल होला तपाईँसँग, त्यसको आधारमा उसले तपाईँलाई गर्नुपर्ने पे होला, अनि त्यही अन्तर्गतको चेक दियो होला होइन तपाईँलाई।
बिल हजुर, चेक पनि दिएको छ।
अनि त्यही व्यक्तिले तपाईँको जग्गा पनि रोका गर्यो भनेपछि कति किता जग्गा रोका गरेछ?
मेरो त्यस्तै छ, 3-4 किता, 4 किता जति जग्गा दाईको नाममा फर्म छ, उहाँको नामबाट। उहाँले के गर्यो भन्दाखेरि हामी यहाँ सर्लाहीमा मुद्दा हाल्यौँ, मुद्दा हालेपछि त मुद्दा रनिङमा गयो, चेक पनि थियो उसको। अब त्यसले के गरेछ भन्दाखेरि काठमाडौँ जिल्ला अदालतबाट पैसा खुवाएर त्यहाँ मुद्दा दर्ता गरायो। अनि के पेमेन्ट देखायो, जसरी उहाँले त हामीलाई पेमेन्ट हालेछ खातामा, अनि उहाँले के देखायो भन्दाखेरि ए मलाई उल्टै पैसा लिनु छ भनेर खातामा देखाएर अनि त्यहाँबाट मुद्दा दर्ता गराएर 2-4 किता जग्गा रोका गरायो। हुन कि मैले 5 करोड 72 लाखको सामान उसलाई दिएको छ, उहाँले हामीलाई दिएको भनेको 2.24 मात्र भने यतिसम्म अब न्यायिक मान्छेहरू यतिसम्म गिरेको छ, कुन आधारमा उसको मुद्दा दर्ता गराइदियो र हाम्रो जग्गा रोका गराइदियो।
कुन आधारमा? होइन, उसले आपराधिक लेनदेन भनेपछि त सिधै क्राइमको हिसाबले लेनदेन भएको भन्ने खालको डेफिनेसन।
होइन, अलि यो त अलि फटागिरी कुरा भयो नि
तर तपाईँको हार्डवेयर पसलमै म तपाईँसँग अन्तर्वार्ता अन्तर्क्रिया गरिरहेको छु। यो बयलबासमा तपाईँको पसल पनि रहेछ, तपाईँको त्यो खालको बिजनेस पनि रहेछ, त्यो खालको सामान पनि रहेछ कि तपाईँ 5 करोड 10 करोडको सामान दिन सक्नुहुन्छ र तपाईँले गरेको व्यापारै हो, तपाईँले दिएको सामानै हो।
होइन। हामीले त सामान्य बकाइदा भ्याट बिल काटेरै दिएको छु। उहाँले बकाइदा हामीसँग सामान पनि लगेछ। या तपाईँको यो फुलजोर चौकदेखि यो भेली चौकसम्म उसले काम गरेछ।
काम भनेको यो कालोपत्रे उसैले गरे,
कालोपत्र सबै उसैले गरेछ।
एक ग्रेडको कन्ट्र्याक्टर हो।
कालोपत्र एक ग्रुपको नै ठेकदार हो।
कुन कम्पनी रे उहाँको?
उहाँको सन्तोषी निर्माण सेवा हो होइन।
सञ्जीवनी।
तर उहाँले पार्नु भएको ठिका चाहिँ टुन्डी आशिष सन्तोषी जेबी। त्यसमा त तपाईँको यो टुन्डीले त तपाईँको 2 वर्ष भयो त्यहाँ अदालतमा, पाटन जिल्ला अदालतमा उसले म्यादै बुझिरहेको छैन। पैसा खुवायो त्यहाँ मान्छेलाई, ए केटाहरू नआइज भनेर म्यादै बुझिरहेको छैन।
यो न्याय निरूपणको प्रक्रियामा अदालतमा तलमाथि भयो भने मान्छेले साह्रै दुःख पाउँछ है।
एकदम दुःख। अब उनीहरूको उहाँ भनेको नेपाली काङ्ग्रेसको ठुलै नेतामा पर्छ केशवराज कडेल।
को कडेल?
तपाईँको चितवन उपमहानगरपालिकाको मेयरको दावादार मान्छे पनि हो होइन केशवराज कडेल।
को? खोइ मैले त कहिले नाम सुनेको थिइनँ, तपाईँहरूले पत्याउनु भयो होला।
अनि त्यही भएर उसले अब कुनै आफ्नो हिसाबमा सेटिङ लगाएर, हुन त हामी पनि काङ्ग्रेसकै मान्छे हो त, हामीको त्यति पहुँच नपुगेको होला होइन। त्यसले अब कुनै सेटिङ मिलाएर मान्छेलाई पेल्ने काम मात्र गरिरहेछ। आखिरमा न्याय जसको ऊ के भन्छ न्याय दिने त एक न एक दिन जित भइहाल्छ होइन। तर उसले मान्छेलाई बिना काम
तर न्याय ढिलो पायो भने पनि त्यो पनि अन्याय नै हो भन्छ।
अन्याय भन्छ, बिना काममा पेलिरहेछ।
अब तपाईँहरू रनिङ बिजनेस र
आज तपाईँको लगभग 6 वर्ष भइसक्यो हाम्रो यो पैसा। 2 वर्ष त उसले
3 करोड 48 लाख रुपियाँ डुबेको अथवा पेन्डिङ भएको।
यो तपाईँको लगभग
अनि यो बिचमा तपाईँ मिडियामा जानु पर्दैन थियो अथवा आवाज उठाउनु पर्दैन थियो?
अब तपाईँको मिडियामा हामीले त सिडिओ कार्यालय पनि गयौँ, बाटो घेराउ पनि गऱ्यौँ होइन। अब तपाईँको त्यहाँ सिडिओ कार्यालयमा उहाँले नै जीवनराज कडेलले लेखेर पनि दिनुभयो, हामीले सबैलाई पैसा चुक्ता गर्छौँ। अब केशव के जीवनराज कडेलले केशवसँग लिनु छ भन्छ, केशवले उसलाई लिनु छैन भनेर दुईजना आफै नाटक खेलिरहेछ, मान्छेलाई भुलाइरहेछ।
तपाईँ कडेलसँग पैसा लिन गएको, ती दुईजना लड्न थाले।
दुईजना आफै लड्छ, मान्छेलाई मुला बनाइरहेछ। जसरी हुन्छ नि म मारे जस्तो गर्छु त भागे जस्तो गर भने त्यो हिसाबमा दुईजना लडिरहेछ। हुनमा त दुईजना आफै काका भतिजो हो।
अनि पछि तपाईँलाई मुद्दा लागिसकेपछि तपाईँले कडेलजीलाई भन्नु भएन, ए हजुर तपाईँले उल्टै सामान लग्या, तपाईँले मलाई पे गर्नुपर्ने, तपाईँले नै मलाई मुद्दा हाल्नुभयो, यो त अन्याय भयो भन्नु भएन?
मैले उसको घरमै गएको हो, घरमै गएँ। लगभग हाम्रो प्रमोद दाई पनि हुन्थ्यो, प्रमोद बराल भन्ने यहाँ नेपाली काङ्ग्रेसका राम्रै मान्छे हुनुहुन्छ, उहाँ पनि जानुभएको थियो। या तपाईँको पेटी ठेकदारहरू जुन यो श्रम गरेर खाने मान्छेहरू पनि थियो, तिनीहरू पनि गएको थियो। इँटा भट्टावाला पनि गएको थियो, ऊ होम पाइपवाला पनि गएको थियो। सब कुरा भयो, कुरा सब भयो, तर पैसा 5 रुपियाँ कसैको झारेन। दिने सबलाई दिने भन्छ, तर पैसा कसैको दिँदैन।
र उनले जुन सरकारी ठेक्का पाएको थियो जस अन्तर्गत उनले फुलजोरबाट बैलबाससम्मको जुन सडक बनाए त्यसमा
फुलजोरबाट तपाईँको उहाँ के भन्छ भेली चौकसम्म
भेली चोकसम्म, बरमपुरी भेली चोकसम्मको जुन सडक बनाए, जुन चाहिँ हुलाकी राजमार्गसँग टच गर्छ सायद होइन, र त्यताबाट यता एरो पनि छ, भेली चोकबाट यता आउने।
भेली
अनि तपाईँहरूले पनि यो राम्रै ठेकदार हो भनेर चाहिँ सामान दिनुभयो होला, तर पत्याउनु भयो।
राम्रै ठेकदार हो भनेर पत्याए।
र यो क्षेत्रमा ती कडेलबाट पीडित भनिएको व्यक्ति तपाईँ पहिलो भने होइन,
त्यसले त मैले बुझेअनुसार त्यसले 40 वर्षदेखि यही नाटक गरिरहेछ होइन।
मतलब धन्दै हो।
धन्दै उसको यही हो, मान्छेलाई लिने, अब पचाउने, दौडाउने। उसको तपाईँ अनुसन्धान गऱ्यो भने उसको यही किसिमका मुद्दै छ होइन। हुन त उसलाई चितवनमा त्यहाँको कुकुरले पनि पत्याएको छैन। अब हामीले यहाँ अब धेरै कुराहरू मिठो मिठो कुराहरू गऱ्यो, त्यो अनुसारले हामीले पत्यायौँ, उधारो पनि दियौँ। तर उसलाई चितवनको कुकुरहरूले पनि पत्याएको छैन। 2-4 रुपियाँको पनि उधारो उसलाई कसैले दिँदैन। हामीले पत्यायौँ, त्यही भएर दुःख पाइरहेछ।
त्यही त, यो क्षेत्रमा तपाईँले पत्याउनु भयो 3 करोड 48 लाख अझै लिन बाँकी नै छ हार्डवेयरका सामानहरू। तपाईँ जस्तै अन्यहरू पनि पीडित हुनुला उहाँसँग, व्यवसायीहरू, जस्तै मैले सुनेको इँटा व्यापारी पनि पीडित हुनुहुन्छ उहाँसँग, अरू अरू हुनुहुन्छ। तपाईँको नजरमा कस्ता कस्ता व्यापारीहरू उहाँबाट पीडित हुनुहुन्छ?
अब इँटा भट्टाको पनि पैसा बाँकी छ, त्यसको पनि हामीसँगै दिएको सामानको हो होइन। त्यसपछि होम पाइपवाला पनि हामीसँगै दिएको सामानको हो। अनि एउटा छ पेटी ठेकदार, त्यो त्यहाँको अब श्रमहरू राति नखाइकन दिउँसो आएर खाने, एक छाक भोकै बसेर पनि दिउँसो आएर उही ठेकदार कहाँ खाएर अनि काम गर्नेको पनि पैसा बाँकी राखेको छ। भनेपछि त्यो यति निच मान्छे हो नि, त्यसको सीमै छैन। भनेपछि अब एक छाक भोकै बस्नेको पनि पैसा खाइदिएको छ त्यसले।
अब तपाईँ जतिको फुल एमाउन्ट भएको मान्छेले त क्यास विथड्र गर्ने यति टाइम लागिरहेछ भने 5 लाख 10 लाखवाला त कतिचोटि काठमाडौँ जालान्, कतिचोटि आउलान् होइन, त्यो आउँदा जाँदै 10 लाख सकेला।
अनि मलाई त यो सर्लाही जिल्ला अदालतमा भेटेको थियो, ल तैँले मुद्दा हालिस् तँलाई 10 वर्ष झुलाउँछु भनेर उसले डाइलग दिएको थियो केशवराज कडेलले।
तपाईँलाई?
अनि मैले भनेको मेरो भाग्यमा 25 वर्षमा यो पैसा आउनु छ भने म 25 वर्षसम्म लड्छु, 10 वर्ष किन, 25 वर्षमा आउनु छ भने 25 वर्षसम्म लड्छु नि।
त्यो रेकर्डिङ सुनाउँछु भन्नु त के छ त्यो रेकर्डिङमा?
यहाँ तपाईँको उसको थुप्रै रेकर्डिङहरू छ होइन,
एउटा दुईवटा सुनाउनुहोस्, अरू चाहिँ वाट्सएप गरिदिनुहोस्। त्यसका कुराहरू पनि सार्वजनिक गर्न आवश्यक छ, किनभने यो खालको ठगीले।
हेलो,
हजुर अङ्कल नमस्ते।
के छ भन्नुहोस्, के के भयो?
केही उपलब्धि भएको छैन अङ्कल, के भन्ने नभन्ने भइरहेछ कि।
आउँदैछ नि त। अनि के भयो त तपाईँहरू कुरा?
तपाईँ नभिरिकन केही हुनेवाला छैन।
होइन, अहिले मलाई चाहिँ जीवनले फोन गरेको थियो उसैले, अनि मैले भनिदिएँ तैँले चाहिँ मान्छेलाई किन झुलाएको छस्, म दिँदै दिन्न भनिदिएँ, होइन भने यो तमासा गर्छ।
यो केशवराज कँडेल होइन?
हेलो,
हजुर सुनिरहेको छु।
तपाईँ त्यहाँ हल्ला खल्ला छ, अब के सुनेको छु भन्ने यार। ल एकछिनपछि फोन गर्नुहोस् मलाई,
ल ठिक छ, यो काट्नुहोस्, मैले कुरा बुझिसकेँ।
हल्ला नभए ठाउँमा।
एकचोटि केशवराज कँडेललाई अब चाहिँ फोन गर्नु लाइभमा, एकचोटि लाइभमा फोन गर्नु। अबको परिस्थिति के छ, उनी कहाँ पुगे, के हो?
त्यसले फोनै उठाउँदैन। त्यसले तपाईँको यहाँ हामीलाई
तपाईँको नम्बरबाट उठाउँदैन, अरूको नम्बरबाट उठाउँछ?
हजुरको नम्बरबाट उठाउँछ होला।
मेरोबाट त हिजो गरिसकेँ। खोइ क्यामेराम्यान भाइ एउटा नम्बरमा डायल गर त, नम्बर भन्नु त,
यो तपाईँको कति भन्दाखेरि 2079 12 महिना 1 गते उहाँले यो सिडिओ कार्यालयमा उहाँले आफै लेखेर दिनुभयो, संजय हार्डवेयर, जगन्नाथ राय यादव।
नम्बर भन्नु न उसको।
अनि त्यसपछि डिके भनेको एउटा यहाँ थियो, उसले ग्राभेल दिएको थियो। अनि त्यसपछि एउटा छ के भन्छ श्याम साइटा, अनि छ तपाईँको जय हनुमान होम पाइप, नवराज अधिकारी। यो सबलाई मैले पैसा दिनु छ, म चाँडै व्यवस्था गरेर यिनीहरूलाई पैसा दिन्छु भनेर उहाँले जुन साइन चेकमा गरेको छ त्यही साइन उहाँले गरेर पठाउनु भएको।
यसको असली कागज कहाँ छ
असली कागज त उहाँ हामीले त सिडिओ कार्यालयबाट यो प्रिन्ट गरेर लिएछौँ,
भनेपछि सिडिओ कार्यालयमा यो प्रति सुरक्षित छ।
सुरक्षित छ। उहाँले मेल मार्फत नै पठाउनु भएको छ, हामीले प्रमाणित माग्यो भने उहाँहरूले दिन्छ।
कि यो कागज उहाँले सर्लाही मलङ्गवाको सिडिओ कार्यालयमा कहिले बुझाउनु भयो?
यो तपाईँको 2079 12 महिना 1 गते
ए
उहाँले लेखेर आफै मेल गरेर पठाउनु भएको
तपाईँको 4 किता जुन जग्गा रोक्यो भन्नुभयो नि, ती जग्गाहरू कति मूल्यका छन्?
होला, 3, 4, 5 करोड जति।
उल्टै 3 करोड 48 लाख लिनु छ, यता 5 करोडको जग्गा पनि रोकेको छ होइन? अनि फोन गर्दाखेरि यसले यो गर त्यो गर भन्छ होइन त?
त्यो दुईजना आफै लड्छ होइन, लड्छ।
एकचोटि दुइटै अरू बेला मिलिरहेको हुन्छ, तपाईँ जाने बित्तिकै लड्छ।
अनि उनीहरू पहिला जसरी अब कहीँबाट बोलायो भने पहिला दुईजना भेट गर्छ आफै रुममा,
हेलो।
हजुर अङ्कल नमस्ते।
आफै दुईजना भेट गर्छ। अनि त्यसपछि हामीलाई बोलाउँछ, अनि दुईजना लडे जस्तो गर्छ, अनि कुनै डिसिजन दिँदैन, हामीहरू त्यतिकै फर्केर आउनुपर्छ। तपाईँको यो उसको घरमा मात्र पुगेको लगभग यस्तै स्कर्पियो लिएर गएको थिएँ 9-10 जना, उसको घरमा पनि 10 चोटि पुगे।
घर कहाँ रहेछ उहाँको?
उसको घर चितवन पनि हामीले 2 चोटि पुग्यौँ।
चितवनको कुन ठाउँमा?
चितवनको माडी भन्ने ठाउँमा छ होइन, अनि त्यहाँ पनि लगभग एउटा होटलमा 2 चोटि गयौँ स्कर्पियो लिएर। अनि त्यसपछि काठमाडौँको बागबजारमा लगभग त्यहाँ 8-9 चोटि त्यहाँ पनि पुग्यौँ। त्यहाँ पनि गण्यमान्य व्यक्तिहरूलाई लिएर अनि गएको, जसले उसँग जसरी चित होइन यहाँको सर्लाहीकै जोसँग उसको चित बुझ्छ त्यसलाई लिएर हामी गएको थियौँ।
जस्तै चितवनका गण्यमान्यसँग रिप्लाई के आएन?
रिप्लाई त उसले जहिले दिन्छु भन्छ, अस्ति तपाईँको जग्गा दिन्छु भन्यो, जग्गा पनि दिएन। हामीले त जे दिए भइहाल्यो नि, जग्गा
एकचोटि उहाँलाई सम्पर्क गरौँ न, के दिने हो, कसरी मिलाउने हो।
उठाउँदैन होला।
होइन, त्यही पनि तपाईँ उहाँले अर्को नम्बरबाट गर्छ, नम्बर भन्नु न, तपाईँ नम्बर भन्नु न।
नभए उहाँले गर्नुहुन्छ होइन।
हेलो हजुर, म यहाँ सञ्जय हार्डवेयरको विजय ठाकुरजी हुनुहुन्छ? हेलो,
को बोल्नु भयो भने?
म पत्रकार बोलेको। हजुर
को पत्रकार
हजुर, पत्रकार मनोज मानव।
भन्नु न, के छ?
तपाईँ त अनि यहाँ खोइ पैसा दिन बाँकी रहेछ त तपाईँको यहाँ,
ए हो र,
फेरि कडेल बुद्धि लगाइहालेको फेरि हो र भन्छ फेरि।
को बोले तपाईँ? के बोलेको थियो? पत्रकार भनेर त्यस्तो कुरा बोल्न हुन्छ?
अनि किन भन्नु त फटाट टुप्पी सुन त अहिले के भनिस् तैँले कि म चाहिँ हो र भने, हो र भने के?
पत्रकारले कति सबै
म भन्दैछु त राम्रो मुखले कुरा गरेछु नि, हो र हगि भन्ने हो। नेपाली व्याकरण आफूले मात्रै पढाएछ, म हामीले पढाएको छैनौँ, गाउँ खाने कथा हामीलाई आउँदैन। हो र हगि आफै पैसा लिने अनि आफै हो र हगि भन्ने के किन बाटो भएको धेरै?
पैसा लिएको भए त पैसा लिया भएर पैसा कसले लियो, हामीले लियो कि कसले लियो, कहाँ लियो?
अनि यो सडक चाहिँ कसरी बनाउनु भयो त हजुरले भनिबक्सियोस् त, हजुरले यो सडक चाहिँ कसरी बनाउनु भयो?
ए मैले कसरी सडक बनाएँ?
हजुर कहाँ घरबाटै ल्याउनु भयो? ढुङ्गा गिटी बलुवा रड सिमेन्ट सब घरमै थियो हजुरको?
होइन, तपाईँको सबै चिज चाहिने तपाईँले अहिले तल्लो ढुङ्गा गिटी बालुवा घाटबाट ल्याएर के गर्यो त्यो भन्ने कुरा यहाँले गएर सबै सडक विभागसितको
तपाईँ सुन्नुहोस् है, तपाईँ मेरो बुवा बराबरको मान्छे हुनुहुन्छ होइन, राम्रोसँग कुरा गर्नु भने म राम्रैसँग कुरा गर्छु, बाङ्गो कुरा गऱ्यो भने म महान बाङ्गो पत्रकार हो है। सुन्नुहोस्, म तपाईँलाई भन्दैछु। अनि तपाईँले मलाई फुर्ती नलाउँदा हुन्छ, मेरो घर काठमाडौँ छ, चितवन छ, घरमै आउँछु नि फेरि म, गेट लगायो भने झ्यालबाट छिर्छु फेरि म,
आउनुहोस् न, तपाईँ आउनु ल,
फेला परेको दिन सबै त्यो बुद्धि सबै निस्किन्छ नि फेरि।
निकाल्नुहोस्, आउनुहोस्।
हो र हगि भन्ने तपाईँ जस्ता जोइलाउँदा पढाउँदा यहाँ बुढो कपाल फुलिसक्यो मेरो। हो र हगि भन्ने होइन, के सब्जेक्टमा कुरा गर्ने? ल यहाँ कुरा गर्नुहोस् त, फोन नकाट्नुहोस् है, कुरा गर्नुहोस् है तपाईँ। ल कुरा गर्नु त, ल ल कुरा भन्नु न।
के कुरा हो?
अङ्कल नमस्ते।
नमस्ते बाबु, भन्नुहोस् न,
त्यही त हाम्रो पैसा आएन, झन् जग्गा सग्गा रोका गराइदिनु भयो, उल्टै
के गराइदिनु भयो?
जग्गा हाम्रो रोका गराइदिनु भएको छ नि त।
अब तपाईँको पैसा आएर नआए त तपाईँले पैसा पाइन, पैसा सामान त इमान्दारीपूर्वक तपाईँ भन्नुहोस्, सामान हामीहरू पिटी ठेकेदारलाई सब कन्ट्र्याक्टरलाई सामान दिनुभयो, पैसा दिनुभयो, के के दिनुभयो, कति दिनुभयो हामीलाई थाहा छैन होइन।
अँ अँ
तपाईँले त्यो इमान्दारीपूर्वक बोल्नुहोस्। हामीले पछि गएर उसले काम छोड्यो, उसले काम छोडेर म काम गर्न सक्दिनँ, मैले जाने फल्ना फल्नालाई पैसा तिर्नु छ, म आफै पैसा तिर्छु भनेर निवेदन दियो, सडकमा किरियो क्या। त्यो कुरो तपाईँलाई त थाहा नै होला। त्यहाँ तपाईँले जे भराउनु भयो होला भराउनुहोस्, मलाई केही छैन, भन्ने कुरा म भन्दै कुरा बुझ्नुभयो बुझ्नु भएन?
थाहा छ, बुझ्दैछु।
दोस्रो कुरा तपाईँले चाहिने मुद्दा हामीलाई हाल्नुभयो, मैले तपाईँलाई चाहिने त्यहाँका साथीहरूलाई राखेर
तपाईँले उहाँलाई हालेको मुद्दा कुन चेक हो?
हामीले चेक र ऊ भ्याट क्लेमको हालेको।
ए ठिक छ। तपाईँको चेक यो ठाकुरजीकोमा कसरी आइपुग्यो?
के
तपाईँको चेक, तपाईँको नामको चेक, तपाईँको कम्पनीको चेक यो ठाकुरजीको हातमा कसरी आइपुग्यो?
ए पत्रकारजी सुन न, एउटा हुन्छ भने मेरो तपाईँ आएको
उडेर आयो कि यो महेन्द्र राजमार्गमा चल्ने चितवनको बसले ल्याएर दियो?
तपाईँले के भन्नु, तपाईँ राम्रोसित कुरा गर्ने कि नेफोलिया कुरा गर्ने भन्नुहोस्,
न्यु खोज्ने त कहाँबाट, तपाईँ जस्ता ठगको मसँग औकातै छैन नि। तपाईँको आफै ठगी गर्ने, मसँग न्यु खोज्या भन्ने।
भनिदिँदैछु।
म के भन्दैछु, तपाईँको नामको चेक, तपाईँको कम्पनीको चेक यो ठाकुरजीको घरमा कसरी आइपुग्यो भनेको?
ल सुन्नु होइन, कहाँबाट आयो उहाँबाट सोध्नुहोस् पहिला।
ल कसरी आयो ल सुन्नुहोस्, भन्नुहोस् है राम्रोसँगले।
सुन्नुहोस्, मेरो कुरा सुन्नु न, ए भाइ मेरो कुरा सुन्नुहोस्, तपाईँ सुन्नु होइन,
ल
भन्नु न, सुन्दैछौँ।
सुन्दै हुनुहुन्छ, जे पनि गर्नुहोस् ठिक छ, मलाई केही आपत्ति छैन, म भन्छु सुन्नुहोस् मेरो कुरा। मैले त्यो काम हाम्रो काम गर्नलाई एकजना मान्छे थियो जीवन कणेल भन्ने, उसले दिएर जिम्मा दिएर काम गर्यो होइन।
अनि काम गर्दा हामीले त्यो खाता अपडेट गर्दा यो पहिले हाम्रो रेलवेको काम पनि गरेका थियौँ। अनि लौ त लौ चाहिन्छ भनेर यो हामीले मात्रै होइन, तपाईँ
एकजना होइन, हजुरको भतिजो छ भन्नु न, हजुरको भतिजो छ यसरी भन्नु न, सबले चिन्छ राम्ररी।
भयो बाबा, तपाईँकै भतिजो नि कति दुश्मन होला नि यार, त्यसो नभन्नु न। भतिजो भन्नै
यस्तो छ कि अङ्कल, यो विषयमा तपाईँ र मेरो कतिचोटि चितवन पनि कुरा भयो, हजुरले लालबन्दीमा पनि बसेर होटलमा, गोर्खा होटलमा त्यहाँ प्रमोद दाईहरू पनि हुनुहुन्थ्यो, बकाइदा भन्नुभएको छ अहिले 30 लाख दिन्छु, बाँकी 2 लट गरेर मेरो बिल आउँदै गर्छ, म तिम्रो पैसा दिन्छु भनेर कुरा गर्नुभयो।
मैले तपाईँको के छ भन्नु होला भने यो कुरा चाहिने म मिलाइदिन्छु, भतिजीलाई राखेर गर्छु, भतिजीले गर्छु भन्दा तपाईँले होइन
होइन, भतिजको नाम त्यो दिन तपाईँले लिनु भएको छैन।
के अरे
तपाईँले के भन्नुभयो भन्दाखेरि, अनि मैले त्यहाँ प्रमोद दाईलाई पनि भने मैले बुढासँग एउटा चेक मगाइदिन्न भनेको, होइन बुढाले बोलेको कुरा कहिले फरक पर्दैन, विजय बाबु त तनाव नले भनेर कुरा गर्यो। अब तपाईँको कुरा कति फरक पर्छ पर्दैन त्यो त अब त यही कुराले तपाईँलाई थाहा भइहाल्यो
एकदम थाहा भयो। तपाईँ इमान्दारीपूर्वक भन्नु, तपाईँ हिजो सामान लिन हामी गएको खाएको भन्नुहोस् त।
अङ्कल। अनि तपाईँले बोलाउनु भयो, तपाईँको घरमा म पुगेको होइन हजुर भन्नु त।
होइन होइन, तपाईँ यस्तो यस्तो समस्या पर्यो, हाम्रो पैसा दिएन भनेपछि सुन्नु मेरो कुरा, कि तपाईँ कुरा गरिदिनु कि मेरो कुरा गर्नु, बोलिसके तपाईँ आउनुभयो मेरो घरमा होइन, काठमाडौँमा नि आउनुभयो, यहाँ नि आउनुभयो, जहाँ नि आउनुभयो।
तपाईँको सुन्नु न, तपाईँको चेक आयो, भन्नुहोस्।
तपाईँ आएपछि मैले तपाईँलाई र जीवनलाई राखेर कुरा गराइदिएँ, गराइन भन्नुहोस् त। तपाईँको पैसा
तपाईँको यस्तो छ कि तपाईँ दुईजना के गर्नुभयो होइन त्यो त अब थाहा भएन। कुरा के रह्यो भन्दाखेरि हजुरले पनि अब तपाईँको एकाउन्टबाट मेरो एकाउन्टमा पैसा जाने, जसरी पैसा त आएको छ नि मेरो एकाउन्टमा, हजुरको चेक आउने, हजुरलाई हामीले सामान दिने, भ्याट बिल पनि दिने, हामीले अहिले पर्दाखेरि कोसँग खोज्ने ल बताउनु त?
थाहा छ, हामीलाई यति पैसा दिए, पैसा तपाईँले भ्याट बिल दिएको पैसा हामीले तपाईँलाई भ्याट बिल दिएको, त्यस पनि अहिले तपाईँ र म यसरी अदालतमा मुद्दा परे बारेमा अब तपाईँ र म कुरा गरेर फाइदा छैन। अदालतमा तपाईँले अरू, म त बाहिर गएको थिएँ, अदालतमा अरू मुद्दा हाल्नु भएको छ अरे। अदालतले निर्णय के गरे अनुसार तपाईँलाई हामीले तिर्न पर्ने भए हामी तिरौँला, अर्काले तिर्न पर्ने भए अर्काले तिर्ला। त्यही कारण यो अदालतै नगइकन यसरी बसेर दुई चारजना साथीभाइ राखेर
यस्तो छ कि बस्न त हामीले 20 चोटि बसिसक्यौँ अङ्कल, उपलब्धि चाहिँ केही भएन कि तपाईँलाई आफै थाहा छ।
अब उपलब्धि
तपाईँको घरमा पनि हामीले 10 चोटि गयौँ, चितवन पनि 2 चोटि गयौँ, अब कतिचोटि जाने कि तपाईँ आफै भन्नु न।
होइन होइन, ठिकै छ बाबा। तपाईँले चाहिने अब जसलाई सामान दिया हो उसलाई समातेर ल्याउनुहोस्, उसलाई चाहिने भन्नुहोस्।
तपाईँको आफ्नो घरको मान्छे छ त्यो, कसलाई समात्नु भन्नुहुन्छ? तपाईँको आफ्नै घरको मान्छे हो।
तपाईँलाई लाज लाग्दैन? मेरो घरको मान्छे हो ऊ, मलाई उहाँ बेइमानी गरेर उहाँ मुद्दा हाल्दै हिँडेर दुनियाँ गरेर दुनियाँ भनेर हिँडेको छ त्यो मान्छे मेरो। हिजो तपाईँको कोही मान्छे
ल काम गर्दाखेरि तपाईँको मान्छे थियो, आज तपाईँको मान्छे होइन भन्नु त।
होइन, तपाईँले हिजो मैले भनेर सामान दिया हो कि उसले भनेर सामान दिया कि तपाईँ भन्नुहोस्।
मैले सामान पठाउँदा तपाईँको खाताबाट खुरु खुरु पैसा आइरहेको थियो, हजुरले पनि सुन्नु न, हजुरले पनि लालबन्दीमा सुन्नु न, हजुरले यो कुरा उठेपछि
होइन होइन, बनाइमा तपाईँको मान्छे मात्रै होइन, तपाईँले उधारो सामान लिँदा उसलाई त्यहाँ होटल बनाउँदा सामान दिनुभयो, कहाँ दिनुभयो, कहाँ दिनुभयो, मैले भनेर दिनुभयो तपाईँले?
यस्तो छ कि, अनि हजुरले पनि यो कुरा सबै भइसकेपछि त लालबन्दीमा भन्नुभयो नि म पैसा तिर्छु भनेर।
होइन होइन, त्यो मैले कहिले भने होइन, मैले त यसरी बसेर हिसाब गराइदिन्छु, उसलाई गरेर गरौँला, उसलाई गरौँला, हिसाब गरौँला, उसको पैसा तपाईँको छ भने सहयोग गर्न त हिसाब गर्न त तपाईँले सक्नुहुन्छ।
ल त्यसो भए प्रमोद दाईलाई बोलाम, तपाईँले भन्नुभएको छैन मैले दिँदिनँ भनेर।
के
यस्तो छ कि अङ्कल, अब तपाईँको यति अब 70-75 वर्ष भइसक्यो, यसरी झुट बोलेर काम हुँदैन कि।
लिएर आउनु। तपाईँ सुन्नु, तपाईँ सुन्नु, तपाईँ पहिले अदालतमा हाले मुद्दा फिर्ता लिनुहोस्, अनि प्रमोद कसम तपाईँको
त्यो मुद्दा किन फिर्ता लिनु कि? तपाईँ पैसा तिर्नु न, हामी अहिले लिइहाल्छौँ, एकै घन्टा पनि लाग्दैन।
हो नलिने हो भने त अदालतले निर्णय गर्न दिनु होइन। तपाईँ के कुरा गर्ने, अदालतमा मुद्दा हाल्ने,
तपाईँले पैसा होइन, तपाईँ पैसा दिनुहोस् न, हामी मुद्दा फिर्ता लिइहाल्छौँ नि।
तपाईँ चाहिने अदालतमा मुद्दा हाल्ने, अनि त्यसो अदालतमा मुद्दा गरेर अब तपाईँले तल मुद्दा जितेर एउटा उता
चेक दिएको चाहिँ मुद्दा हाल्दैन त।
ल अब तपाईँले पैसै नदिएपछि व्यापारीले कति महिनाको बाँकी दिन्छ? हजुरले काम गर्नुभयो रोडमा, रोडको काम हजुरले गर्नुभयो त पेमेन्ट कति वर्षमा लिनुहुन्छ ल बताउनुहोस् त?
ठिकै छ। ल अब म अहिले तपाईँको कुरा सही हो, मैले भनिदिएँ। तपाईँ अदालतमा मुद्दा गरे हुनाले अदालतमा।
कुरा बुझ्यो कँडेल सर, कुरा बुझ्यो। अब तपाईँको यो कँडेल भनेको त उपाध्याय हुन्छ क्यारे होइन?
भन्नु न,
उपाध्याय हुनुहुन्छ तपाईँ। तपाईँलाई संसारमा यहुदी भनेको थाहा छ? यहुदी भनेको
थाहा छैन मलाई यहुदी भने।
थाहा छैन भने मलाई भेटेपछि थाहा भइहाल्छ यहुदी भनेको कस्तो हुन्छ होइन? त्यहाँ भेटेर कुरा गरौँला। यिनीहरूलाई गफ गर्न आएन तपाईँसँग, म आएपछि कुराकानी हुन्छ। ल हस्, धन्यवाद।